ओइ पौडेल अगाडि आउनु।
राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्यमा
नमस्ते
बोर्ड सदस्य सम्पन्न श्रेष्ठलाई पाेखरा रंगशालामा आज स्वागत गरिएको छ। आज राष्ट्रिय खेलकुद परिषदको 57औं स्थापना दिवस पनि हो र सोही अवसरमा आयोजित कार्यक्रममा आज राष्ट्रिय खेलकुद परिषदको 57औं स्थापना दिवस पाेखरा रंगशालामा दीप प्रज्वलन गरी मनाइँदैछ र
यतै उभिएर बस, हामी यता अगाडि आउनु सबै। हेर 55 भएको कति राम्रो रहेछ है।
बोर्ड सदस्य सम्पन्न श्रेष्ठलाई स्वागत पनि गरिएको छ।
ओहो, यो चाहिँ सही बनेछ। अलि डिस्टेन्समा बसौँ है सबैजना है, धक्कै आवेशमा आइन।
सोसल डिस्टेन्स कायम गरौँ है।
सामाजिक दूरी। सामाजिक दूरी अरूलाई भन्ने बाटो किनिदिने। हौ ल सुरु गरौँ ल।
राम्रो बनाएर है।
वार्षिक उत्सव अर्थात् स्थापना दिवसको अवसरमा हामीहरू आज दीप प्रज्वलन को कार्यक्रममा रहेका छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रमलाई औपचारिकता छोटो भने पनि औपचारिक तरिकाले अगाडि बढाउने अनुमति चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका निमित्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ कास्कीका अध्यक्ष आदरणीय गुरु दीपक बहादुर गोदारज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सूचना के छ? के हो लत्ता पार्ने?
त्यसै गरी आजको यस महत्त्वपूर्ण घडीमा आज सम्मानित व्यक्तित्व पनि उहाँलाई हामीहरूले सम्मान पनि गरिरहेका छौँ। हाम्रो यस खेलकुदको, हाम्रो यस गण्डकी प्रदेशको खेलकुदको नेतृत्व गरिसक्नुभएका र हाल मात्र राष्ट्रिय खेलकुद परिषदमा युवा तथा खेलकुद मन्त्रालय अर्थात् युवा तथा खेलकुद मन्त्रीज्यूको गरिमामय पदबाट नियुक्ति राष्ट्रिय खेलकुद परिषदको सदस्यमा नियुक्ति पाउनुभएका राष्ट्रिय खेलकुद परिषदका बोर्ड सदस्य आदरणीय श्री सम्पन्न श्रेष्ठज्यूलाई
दीपक भाइ निकालिनु हुन्छ।
त्यसै गरी सम्पूर्ण खेल सङ्घका पदाधिकारीज्यूहरूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। क्रिकेट सङ्घ कास्की जिल्ला क्रिकेट सङ्घका अध्यक्ष आदरणीय श्री सञ्जय कान्त सिग्देलज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्चरी सङ्घका अध्यक्ष आदरणीय श्री योगेन्द्र शेरचनज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कास्की जिल्ला बक्सिङ सङ्घका अध्यक्ष आदरणीय श्री सुमन श्रेष्ठज्यूलाई आसन ग्रहणका निमित्त हार्दिक अनुरोध गर्दछु। उपाध्यक्ष राजेन्द्र पारीज्यूलाई आसन।